यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। तपाईँले भने जस्तो समाजले जे भन्छ त्यही भन्ने भन्ने पनि हुँदैन र अरू कोही कसैलाई चाहिँ त एकदमै राम्रो हो भन्ने पनि हुँदैन। सलल्ल कथा नदी बगे जस्तो बगेको छ जस्तो मलाई विश्वास छ। अब कुनै पनि सर्जकलाई लाग्दैन कि यो पार्ट चाहिँ सेन्सर हान्छ होला भनेर, नभए त पहिले खर्च नै गरिँदैन नि त्यस्तो कुरा।
सबैजना आइदिनु होला, मैले जसको नाम लिएँ। अब यो माइक मैले यता दिन सुरु गर्नुपर्छ किनकि समय अभाव छ। यताबाट बोल्न सुरु गरौँ। म यता आएँ। अर्कोचोटिबाट मलाई लाग्छ सुदीप सर कर्डलेस हुन्छ होला है साउन्डमा। अर्कोचोटि आउँदा यहाँ कर्डलेस हुन्छ, अलिक सजिलो पनि हुन्छ।
केही नि छैन खोट, ए माया त गरिस् कान्छा बिना सधैँको। Thank you, thank you so much. यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। Thank you. के भन्नुभयो अरे? त्यस्तो अलिक बुझिनँ कि, अलिक प्रष्टै सोध्नु न।
त्यही त, कलाकार भइसके पछाडि चाहिँ अब तपाईँ हेक्का आउँछ कि आउँदैन भनेर सोधेको।
अब लाइफलाई त्यस्तो धेरै कम्प्लिकेटेड बनाउन त हुँदैन जस्तो लाग्छ मलाई। जस्तो तपाईँले भने जस्तो अब भोलि पब्लिकले चाहिँ तैँले कहाँ भात खाएको भन्ला होइन, अनि भातै नखाने भन्ने कुरा हुँदैन होइन, त्यति साह्रै चाहिँ डिटेलमा चाहिँ हुँदैन। तर तपाईँले भने जस्तै हामीलाई हाम्रो समाजलाई के कुरा जरुरी छ अथवा अहिले समाजको आवश्यकता के हो, समाज कसरी अगाडि बढ्नुपर्छ, समाजको समस्याहरू के हो भन्ने कुराहरूको चाहिँ हेक्का राख्नुपर्छ जस्तो लाग्छ। विचारहरू राख्दाखेरि, आफ्ना कुराहरू राख्दाखेरि, पब्लिकली राख्दाखेरि कहिलेकाहीँ हामी के हुन्छ भने जस्तो यहीँनिर पनि व्यक्तिगत रूपमा अथवा एउटा माहौलमा एक खालको विचार व्यक्त गरिन्छ। अहिले कस्तो छ भने चाहिँ कुराहरूलाई एकदमै डिटेलमा सुन्ने अथवा डिटेलमा बुझ्ने विचारहरूको एउटा सौन्दर्य हुन्छ क्या, कुनै पनि कुराको कुनै पनि विचारको एउटा डेप्थ हुन्छ। त्यो म चाहिँ कलामा काम गर्ने मान्छे, म चाहिँ भाषामा काम गर्ने मान्छे, मेरो कला अथवा मेरो शैली गाली होइन, मेरो शैली कलाकारिता हो, मेरो शैली भाषा हो, मेरो शैली सौन्दर्य हो, मेरो शैली विश्लेषण हो, मेरो शैली समीक्षा हो। म भनौँ न तपाईँले भने जस्तो कुनै व्यक्तिको अथवा कुनै अडियन्स मात्रैको, जनता मात्रैको अथवा दर्शक मात्रैको, नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन। म चाहिँ एउटा स्वतन्त्र सर्जक हुँ जसले समाजलाई पनि छुट्टै तरिकाले हेर्छ, जसले समाजलाई शासन गरेकाहरूलाई पनि छुट्टै तरिकाले हेर्छ, दुवैजनालाई हेर्छ, उनीहरूलाई पनि प्रश्न गर्छ र समाजको चेतनामाथि पनि प्रश्न गर्छ। सो तपाईँले भने जस्तो समाजले जे भन्छ त्यही भन्ने भन्ने पनि हुँदैन र अरू कोही कसैलाई चाहिँ त एकदमै राम्रो हो भन्ने पनि हुँदैन। सो हामी सर्जकहरू चाहिँ बिचमा रहेर तटस्थ बसेर, यो अहिलेबाट होइन, धेरै पहिलादेखि नै सर्जकहरू कहिलेकाहीँ चाहिँ उनीहरूको आफ्नो धरातल के हो, आफ्नो रुट के हो भन्ने कुरामा कहिलेकाहीँ सर्जकहरूमा प्रश्न गर्ने गरिन्छ। म मात्र होइन, धेरै धेरै राम्रा धेरै ऐतिहासिक सर्जकहरूको पनि एउटा समस्या चाहिँ के हुनसक्छ भने खास ऊ के कसरी सोध्छ त कुराहरूलाई भन्ने एउटा प्रश्न चाहिँ सदैव रहन्छ कि, किनभने उसले सबै कुरालाई विश्लेषण गर्छ, सबै कुरालाई प्रश्नको नजरले हेर्छ, सबै कुराहरूलाई प्रेमको नजरले हेर्न सक्छ, सबै कुराहरूलाई सम्भावनाको नजरले हेर्न सक्छ। सो मेरो नजरहरू पनि त्यसरी अरूको भन्दा केही फरक चाहिँ हुन सक्ला। तर तपाईँले भने जस्तो अब त्यस्तो कसैले केही भन्यो भनेर त्यही कुरा नै मैले सोच्नुपर्छ भन्नुपर्छ भन्ने हेक्का चाहिँ राखेर त्यति साह्रै लाइफलाई कम्प्लिकेटेड बनाउनु हुन्छ जस्तो एउटा सर्जक चाहिँ पक्षपाती हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
के अगाडि गीत आउँदाखेरि पनि जब कुनै पनि राजनीतिक मुद्दा उठ्छ, त्यो बेलामा चाहिँ जब गीतमा पनि सेन्सर नलाग्ने पक्षमा चाहिँ तपाईँको गीत पनि पहिला केही अगाडि चाहिँ गीतको अंशहरू पनि काट्न लगाइएको थियो होइन।
जस्तो अहिले रिसेन्टली भएको घटनाले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा कतिको असर परेको छ?
अब यो बेला पनि काहीँ न काहीँ अब अलिकति राजनीतिक मुद्दाहरू देखि नै रहेको छ। स्वस्तिमाजीले भने जस्तै लिडरहरूलाई पनि प्रश्न गर्नुभएको छ भनेर भन्नुभएको छ होइन। सेन्सरको टाइममा चाहिँ त्यसमा चाहिँ हस्तक्षेप होला भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? अब
अब अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ अब सेन्सरको नजर अब के कुरामा पर्छ भन्ने कुरा हुन्छ कि, जस्तो पहिलो कुरा त सेन्सरै गर्ने कि नगर्ने भन्ने प्रश्न उठिरहेको बेलामा चाहिँ अब सेन्सरमा भएकाहरूले चाहिँ अब कसरी हेर्नुहुन्छ, कुन विषयलाई देख्नुहुन्छ, कुन थाहै हुँदैन क्या उहाँहरूलाई चाहिँ कुन कुरा चाहिँ ठुलो लाग्छ अथवा कुन कुरा चाहिँ खराब लाग्छ भन्ने थाहै हुँदैन। जस्तो हामी सबै इन्डिभिजुअल छौँ, हाम्रो नीति कमजोर भएको देशमा, तपाईँको संविधान कानुनको कार्यान्वयन कमजोर भएको देशमा, चेतना कमजोर भएको देशमा, यस्तो हाम्रो जस्तो अस्थिरता भएको देशमा चाहिँ मान्छेहरूलाई चाहिँ सबै कुराहरू यो गलत हो भने जस्तो पनि लाग्छ, अनि कसैलाई चाहिँ यो सही हो भने जस्तो पनि लाग्छ। त्यसैले हामीले यो अलिकति अस्थिर समयमा छौँ यतिखेर चाहिँ।
त्यही भएर अब सेन्सरमा बसेका 5 जना होला, कतिजना मेरो पहिलो फिल्म हो, मलाई कसरी हेर्नुहुन्छ, कसरी सेन्सर गर्नुहुन्छ प्र्याक्टिस छैन। तर मलाई लाग्छ अब एकजना कसैलाई चित्त बुझेन भने पनि नेपालमा एउटा व्यक्ति यति धेरै पावरफुल भइदिन्छ कि अब उसले चाहिँ होइन यो त राख्नु हुँदैन भनेर केही फन्डा झिक्दिन पनि सक्छ। अब अहिले मैले त्यसरी त सोचेको छैन, सलल्ल कथा नदी बगे जस्तो बगेको छ जस्तो मलाई विश्वास छ। अब कुनै पनि सर्जकलाई लाग्दैन कि यो पार्ट चाहिँ सेन्सर हान्छ होला भनेर, नभए त पहिले खर्च नै गरिँदैन नि त्यस्तो कुरा। स्वस्तिमाजीलाई thank you.
स्वस्तिमाजीलाई लास्ट क्वेसन गरिहाल्छु। जसरी अब उहाँले अब ट्रेलरमा पनि देखेको छ समाज भर्सेस समाज भन्ने भन्नुभएको छ होइन, अब तपाईँले अब बसन्तमा काम गरिसके पछाडि चाहिँ उहाँले कस्तो समाजसँग कस्तो समाजलाई जुदाउँदै हुनुहुन्छ, कस्तो समाज चाहनुहुन्छ त्यो चाहिँ सुनौँ।
I think त्यो क्वेसन चाहिँ मोर उहाँलाई हुनुपर्ने होला, तर मैले जति उहाँसँग काम गरेँ, जति मैले बुझेँ, यही समाजको मान्छेलाई नै क्वेसन गर्नुभएको छ। समाज भनेको समाज भर्सेस समाज भनेपछि तपाईँले थाहा पाउनुभयो, हाम्रो दुईवटा समाज त छैन, एउटै समाज हो। त्यही समाजभित्रकै मान्छेहरू बिचकै कुराहरू हो।
त्यसो भए तपाईँको पनि एन्सर सुनिहालौँ न त, प्रकाशजीको पनि।
के थियो?
समाज भर्सेस समाज, कस्तो खालको समाजसँग कस्तो खालको समाजको लडाइँ?
ए समाज, फिल्म हेरौँ न है, सजिलो हुन्छ नि। Thank you so much.
Thank you so much, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हामी बसन्त साँझमा भेटौँ है तल। Thank you, यो टिमलाई धेरै धेरै धन्यवाद।
सबैजनालाई धेरै धेरै नमस्कार छ। निकै लामो समयपछिको अब प्रतीक्षाको घडी सकिसकेको छ। अब चैतको 22 गतेदेखि हामी सबैले एउटा टिमवर्कमा काम गरेको चलचित्र बसन्त आउने भइसक्यो। हामीलाई एकदमै डर पनि छ, कतिको माया दिनुहुन्छ, कसरी हेरिदिनुहुन्छ, कसरी बुझिदिनुहुन्छ भन्ने कुरामा। तर आशा छ यहाँहरूले अहिलेसम्म जसरी हामीलाई अनि नेपाली कथानक चलचित्रहरूलाई माया गरिराख्नु भएको छ, गरिदिनु भएको छ, अझै पनि गरिराख्नुहुनेछ र बसन्त चलचित्रलाई अझ धेरै माया गर्नुहुनेछ। मेरो बुढीले यति मात्र बोल भनेछ त, यति जान्नु होला।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद। म जानकी पुत्र प्रभात पाल। बसन्त रिलिज हुँदैछ 22 गते। अब चाहिँ म देखिरहेको छु यहाँ मिडियाको हाम्रो दाजुभाइहरू, कलाकारहरू सबैजना देखिरहेको छु। अब चाहिँ हामीहरू एकजुट भई अघि बढ्न जरुरी छ जस्तो लाग्छ। राम्रोलाई राम्रो मात्रै भनिदिए पुग्छ जस्तो लाग्छ। किनभने डाइरेक्टली इन्डाइरेक्टली कुनै एउटा फिल्म, कुनै एउटा भिडियो, म्युजिक भिडियो राम्रो सफल हुनु भनेको हामी सबैजनालाई फाइदा हो। एउटा मुभी राम्रो हुने बित्तिकै सयौँ मुभी बन्छ, सयौँ मुभी बन्ने बित्तिकै हामी सबैजनाले रोजगार पाउँछौँ, काम पाउँछौँ, सबैको कथा समेटिन्छ। इक्जाम्पल साउथको फिल्मलाई लिउँ न। साउथ भनेको इन्डियाको कुनाको टुप्पो हो क्या। कर्नाटका, तेलङ्गाना, आन्ध्र प्रदेश, केरला, कर्नाटका, म इन्डिया पढेको भएर साउथको मुभी हामीहरूले मान्नैपर्छ, हामीहरूले खोजी खोजी हेर्छौँ क्या, डब भएको युट्युबमा हेर्छौँ अथवा ओटिटी प्लेटफर्ममा हेर्छौँ। हामीहरू यही अडियन्स होइन त? एक हप्तासम्म नेपालको हल प्याक गरिदिने हामी यही अडियन्स होइन त? किन भन्दाखेरि उनीहरू एकजुट भएर विश्व खाएको बलिउडलाई तल झारेर अस्करै खायो क्या तिनीहरूले। इन्टरनेटमा हेरेको थिएँ, लक्ष्मीप्रसाद देवकोटा, उद्देश्य केलिनु उडी छुनु चन्द्र एक। मेरो पनि सपना छ नेपाली फिल्म उनीहरूले उनीहरूकै पैसामा उनीहरूकै ओटिटी प्लेटफर्ममा खोजी खोजी हेरोस्। मेरो एउटा सपना छ र बसन्तमा यो प्रेमको पनि एउटा सपना छ। त्यो हेर्नलाई चाहिँ चैत्र 22 गते तपाईँ सबैजना आउनैपर्छ। हस् त, धन्यवाद।